हामीलाई यहाँ इमर्जेन्सी कक्षमा ल्याइएको थियो र इमर्जेन्सी कक्षमा आउँदाखेरि चाहिँ उहाँलाई दुईजना सहकर्मी साथीहरूले, उहाँको गार्डहरूले लिएर आउनुभएको थियो र उहाँलाई चाहिँ यहाँ पुग्दाखेरि हामीले चाहिँ सबभन्दा पहिला हेर्दा उहाँको हात चाहिँ चिसो भइसकेको थियो। पल्स भनेको हार्टको गति चाहिँ केही पनि थिएन, श्वास प्रश्वास केही पनि थिएन। उहाँको आँखाको नानी पनि डाइलेटेड भइसकेको थियो, भन्नाले ठुलो भइसक्यो, कुनै लाइटको रियाक्सन थिएन। रिफ्लेक्सेसहरू जति पनि खुट्टाको रिफ्लेक्सेसहरू तिनीहरू पनि थिएन र शरीर चाहिँ एकदमै कडा भइसकेको थियो। यो भन्नाले चाहिँ हुन सक्ला यसको चाहिँ 3 घन्टा पहिले नै केही भएको भन्नाले शरीर त्यागेको हुनसक्छ। त्यसपछि हाम्रा अरू सहकर्मी साथीहरू डाक्टरहरू आएर के गर्दा हुन्छ, कुनै पनि साइन अफ लाइफ थिएन। अनि हामीहरूले फ्यामिली मेम्बर्सहरूलाई भन्यौँ र उहाँलाई चाहिँ इसिजी गर्दाखेरि इसिजीमा फ्ल्याट लाइन देखियो, त्यसमा कुनै पनि किसिमको गतिविधि देखिएन। अनि हामीले उहाँलाई चाहिँ डिक्लेयर 6 बजे करिबनमा डिक्लेयर गऱ्यौँ कि उहाँ हुनुहुन्न, उहाँको निधन भइसकेको छ भनेर हामी दियौँ। र यसको कारण हेर्दाखेरि चाहिँ हामीले सबै कुरा हेर्दाखेरि सडन कार्डियाक डेथ, आकस्मिक हृदयघात भएको भन्ने चाहिँ बुझिन्छ। आकस्मिक हृदयघात भएर चाहिँ, किनभने उहाँको शरीर सबै ठिक छ, उहाँको मुखहरू सबै राम्रो छ, कुनै पनि किसिमको त्यस्तो कुनै पनि सेवन गरेको त्यस्तो केही पनि देखिँदैन। सडन कार्डियाक डेथ भनेको के न्युरो के हो, त्यस्तोलाई अटोप्सी गर्नको लागि एभिडेन्स चाहिन्छ। अटोप्सी गर्नको लागि हामीलाई कुनै पनि एभिडेन्स, सडन कार्डियाक डेथ यस्तो हो कि तपाईँलाई सुन्नुभयो होला, जहाँ पनि हिँड्दा हिँड्दै झ्याट्टै जाने, खाना खाँदा खाँदै झ्याट्टै जाने, त्यस्तो बिरामीलाई अटोप्सी गर्छ। त्यही भएर स्ट्रेसले मात्र चाहिँ बढ्दैन, सडन कार्डियाक डेथ चाहिँ हुँदैन। कहिलेकाहीँ जिनको कारणले हुनसक्छ, उहाँको बाघ अरू कारणले गर्दा हुनसक्छ, तर कुनै पनि अभियस कारण डायबिटिज भएको अथवा ब्लड प्रेसर भएको त्यस्तो म डाक्टर जेपी जयसवाल, डाक्टर यादव भट्ट। यस्तो पेसेन्टमा कुरा हेरेर कुनै पनि किसिमको केही पनि थिएन। सुन्ने जेपी जयसवाल, म कार्डियोलोजिस्ट।
अगाडि आइदिनु होला, अगाडि आइदिनु होला हो। मिडिया सर म्यामहरू।
एकछिन आज बिहान 5 बजेर स्वर्गीय प्रकाश दाहालजीलाई यहाँ इमर्जेन्सी कक्षमा ल्याइएको थियो र इमर्जेन्सी कक्षमा आउँदाखेरि चाहिँ उहाँलाई दुईजना सहकर्मी साथीहरूले, उहाँको गार्डहरूले लिएर आउनुभएको थियो र उहाँलाई चाहिँ यहाँ पुग्दाखेरि हामीले चाहिँ सबभन्दा पहिला हेर्दा उहाँको हात चाहिँ चिसो भइसकेको थियो। पल्स भनेको हार्टको गति चाहिँ केही पनि थिएन, श्वास प्रश्वास केही पनि थिएन। उहाँको आँखाको नानी पनि डाइलेटेड भइसकेको थियो, भन्नाले ठुलो भइसक्यो, कुनै लाइटको रियाक्सन थिएन। रिफ्लेक्सेसहरू जति पनि खुट्टाको रिफ्लेक्सेसहरू तिनीहरू पनि थिएन र शरीर चाहिँ एकदमै कडा भइसकेको थियो। यो भन्नाले चाहिँ हुन सक्ला यसको चाहिँ 3 घन्टा पहिले नै केही भएको भन्नाले शरीर त्यागेको हुनसक्छ। त्यसपछि हाम्रा अरू सहकर्मी साथीहरू डाक्टरहरू आएर के गर्दा हुन्छ, कुनै पनि साइन अफ लाइफ थिएन। अनि हामीहरूले फ्यामिली मेम्बर्सहरूलाई भन्यौँ र उहाँलाई चाहिँ इसिजी गर्दाखेरि इसिजीमा फ्ल्याट लाइन देखियो, त्यसमा कुनै पनि किसिमको गतिविधि देखिएन। अनि हामीले उहाँलाई चाहिँ डिक्लेयर 6 बजे करिबनमा डिक्लेयर गऱ्यौँ कि उहाँ हुनुहुन्न, उहाँको निधन भइसकेको छ भनेर हामी दियौँ। र यसको कारण हेर्दाखेरि चाहिँ हामीले सबै कुरा हेर्दाखेरि सडन कार्डियाक डेथ, आकस्मिक हृदयघात भएको भन्ने चाहिँ बुझिन्छ। आकस्मिक हृदयघात भएर चाहिँ, किनभने उहाँको शरीर सबै ठिक छ, उहाँको मुखहरू सबै राम्रो छ, कुनै पनि किसिमको त्यस्तो कुनै पनि सेवन गरेको त्यस्तो केही पनि देखिँदैन। सडन कार्डियाक डेथ भनेको के न्युरो।
कार्डियाक डेथ यस्तो हो कि तपाईँलाई सुन्नुभयो होला, जहाँ पनि हिँड्दा हिँड्दै झ्याट्टै जाने, खाना खाँदा खाँदै झ्याट्टै जाने, त्यस्तो बिरामीलाई अटोप्सी गर्छ। त्यही भएर स्ट्रेसले मात्र चाहिँ बढ्दैन, सडन कार्डियाक डेथ चाहिँ हुँदैन। कहिलेकाहीँ जिनको कारणले हुनसक्छ, उहाँको बाघ ऊहरू कारणले गर्दा हुनसक्छ, तर कुनै पनि अब्भियस कारण डायबिटिज भएको अथवा ब्लड प्रेसर भएको त्यस्तो कुनै पनि। म डाक्टर जेपी जयसवाल, डाक्टर यादव भट्ट। यस्तो पेसेन्टमा शरीर पुरा हेरेर कुनै पनि किसिमको केही पनि थिएन। सुन्ने जेपी जयसवाल, म कार्डियोलोजिस्ट।
अगाडि आइदिनु होला, अगाडि आइदिनु होला हो। मिडिया सर म्यामहरू।
एकछिन आज बिहान आज 5 बजेर
कस्तो आत्तिएको।
स्वर्गीय प्रकाश दाहालजीलाई यहाँ इमर्जेन्सी कक्षमा ल्याइएको थियो र इमर्जेन्सी कक्षमा आउँदाखेरि चाहिँ उहाँलाई दुईजना सहकर्मी साथीहरूले, उहाँको गार्डहरूले लिएर आउनुभएको थियो र उहाँलाई चाहिँ यहाँ पुग्दाखेरि हामीले चाहिँ सबभन्दा पहिला हेर्दा उहाँको हात चाहिँ चिसो भइसकेको थियो। पल्स भनेको हार्टको गति चाहिँ केही पनि थिएन, श्वास प्रश्वास केही पनि थिएन। उहाँको आँखाको नानी पनि डाइलेटेड भइसकेको थियो, भन्नाले ठुलो भइसक्यो, कुनै लाइटको रियाक्सन थिएन। रिफ्लेक्सेसहरू जति पनि खुट्टाको रिफ्लेक्सेसहरू तिनीहरू पनि थिएन र शरीर चाहिँ एकदमै कडा भइसकेको थियो। यो भन्नाले चाहिँ हुन सक्ला यसको चाहिँ 3 घन्टा पहिले नै केही भएको भन्नाले शरीर त्यागेको हुनसक्छ। त्यसपछि हामीहरू अरू सहकर्मी साथीहरू, डाक्टरहरू आएर के गर्दा हुन्छ, कुनै पनि साइन अफ लाइफ थिएन। अनि हामीहरूले फ्यामिली मेम्बर्सहरूलाई भन्यौँ र उहाँलाई चाहिँ इसिजी गर्दाखेरि इसिजीमा फ्ल्याट लाइन देखियो, त्यसमा कुनै पनि किसिमको गतिविधि देखिएन। अनि हामीले उहाँलाई चाहिँ डिक्लेयर 6 बजे करिबनमा डिक्लेयर गऱ्यौँ कि उहाँ हुनुहुन्न, उहाँको निधन भइसकेको छ भनेर हामी दियौँ। र यसको कारण हेर्दाखेरि चाहिँ हामीले सबै कुरा हेर्दाखेरि सडन कार्डियाक डेथ, आकस्मिक हृदयघात भएको भन्ने चाहिँ बुझिन्छ।